डिस्कभरै आइसक्यो यहाँ हैन, 70 लटको डिस्कभर हामीले लट बराबर दिन्छौँ। डिस्कभरहरू एकदम माइलेजको लागि पिकअपको लागि राम्रो छ। 70 लटको 70,000 बुढापाका मान्छेले चढ्नुभएको राम्रो छ, त्यसले एकदम राम्रो दिन्छ।
70,000मा आयो
त्यसको लागि 74 लटको सेल्फ छ, सबै कुरा भएको एकदम फुल एन्ड फाइन कन्डिसनको 74 लटको 74,000मा आयो मात्र।
ल मात्र। र अर्को
अब त्यसै गरी अर्को पनि डिस्कभरी छ, 125 सिसी नै हो, यो पनि हामीले 58 लटको 58,000मा राखेको छौँ। अर्को अलि सस्तो हिरोको प्लेजर स्कुटी, जुन सिकेर ट्रायल दिनको लागि पनि हिरो प्लेजर एकदम हल्का लेडिजहरूको लागि सिक्नको लागि एकदम राम्रो स्कुटी छ। 67 लटको स्कुटी जम्मा 75,000, 75,000।
मात्र 75,000मा आयो। सर तपाईँलाई स्वागत छ हाम्रो बाइक बजारमा।
हजुरहरूलाई नै स्वागत छ हाम्रो Khatibada auto workshop and recondition हाउसमा।
र भिडियोको सुरुवात नै मैले रिसेल भ्यालु भएको हिरोबाट सुरु गरेँ थिएँ सर आज।
हस् सर, अब हामीसँग आइसकेको छ हिरोको एक्स प्लस, अहिले अति नै रुचाएको केटाहरूलाई एकदम एक्स प्लस ट्रायल बाइक 016को 2020 मोडलको एक्स प्लस 200 2B आइसकेको छ, एकदम फुल एन्ड फाइन कन्डिसनमा छ। यसको मूल्य हामीले राखेका छौँ 1,95,000, 1,95,000।
ए मात्र 1,95,000मा।
एकदमै ट्रायल बाइक फ्रेस कन्डिसनमा छ।
र त्यस्तै गरी यता पनि देख्छौँ
त्यसै गरी अब हामीसँग छ यामाको XTZ 250, यो चाहिँ एकदम ट्रायल होन्डाको XR बराबरै हो, 190 चले बराबर नै पाउनुहुन्छ।
हजुर
यो XTZ 250 हो, एकदम राम्रो ट्रायल। यामाको यो ट्रायल बाइक धेरै नै अहिले अधिकांश रुचाइएको बाइक हो। यो हामीसँग आएको छ 2020 मोडल 015 लटको seal pack engine one hand bike, हामीले यो राखेको छौँ 2,85,000, 85,000।
2,85,000मा। त्यसमा नि केही घटबड त भइहाल्छ सर।
त्यसमा अलिकति यो भिडियो हेरेर आउनेलाई हामीले केही नेगोसिएसन गर्ने नै छौँ।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ
त्यस्तै गरी चाहिँ हामीसँग एकदम एभेन्जर बजाज कम्पनीको 220 एभेन्जर एकदम फुल एन्ड फाइन कन्डिसनमा छ होइन, एकदम फ्रेस एभेन्जर छ, जुन लङ टुर जानको लागि लग्जरियस बाइकको लागि रुचाउने बाइक हो एभेन्जर बाइक। यो हामीले राखेका छौँ जम्मा 95,000, 95,000। हजुर।
95,000 है सर। र त्यस्तै गरी अर्को देख्न सक्छौँ
त्यस्तै गरी अर्को बाइक चाहिँ हामीसँग 150 पल्सर बजाजको, यो 90 लटको 2018 मोडलको हो। 150 एकदम फ्रेस कन्डिसनको बाइक छ 150। अहिले 150 मार्केटमा अति नै चलेको छ, पठाउ राइडरहरूको लागि पनि माइलेजको लागि पनि। यो राखेका छौँ हामीले 1,40,000, 40,000।
1,40,000। र त्यस्तै गरी फेरि पनि अर्को
त्यस्तै गरी अर्को छ फेरि 150 नै हो, 2021 मोडलको 0022 लटको, यो राखेको छौँ हामीले 1,85,000, 85,000।
1,85,000।
हजुर।
र त्यस्तै गरी 200।
त्यस्तै गरी छ हामीसँग 200 CBZ 200 छ, एकदम fresh one hand seal pack engine होइन, एकदम लुक्समा दामी छ 200 बाइक हो। यो 005 लटको 2019 मोडलको हो। यसको मूल्य राखेको छ हामीले 1,55,000।
र आज त नयाँ नयाँ धेरै अपडेट भएछ सर।
नयाँ नयाँ बाइकहरू आएको छ हामीसँग अहिले। FZ version 3 पनि आइसकेको छ, 016 लटको 2020 मोडल हो, FZ version 3 ABS सिस्टमको। अब यो बाइक एकदम फ्रेस कन्डिसनमा छ, यसको मूल्य राखेको छ हामीले 2,15,000।
र त्यस्तै गरी ल
त्यस्तै गरी अर्को छ RTR, एकदम रुचाएको फ्रेस कन्डिसनमा वान ह्यान्ड RTR, एकदम लुक्समा हेर्न सक्नुहुन्छ, कहीँ केही छैन, ब्रान्ड न्यू सोरुमबाट निकालेको बराबर छ। वान ह्यान्ड बाइक हो RTR 160 हामीले राखेका छौँ, यो जम्मा 1,75,000।
1,75,000 है सर। र त्यस्तै
त्यसै गरी एभेन्जर 220 क्रुज आएको छ, 2017 मोडलको होइन, एभेन्जर क्रुज 220 नै हो, यो हामीले जम्मा राखेका छौँ 1,40,000। त्यसै गरी हामीसँग होन्डा युनिकर्न CB Unicorn आइसकेको छ, 2020 मोडल 119 लटको CB Unicorn one hand fresh Unicorn, अति नै रुचाएको कम्पनी होन्डा कम्पनीको युनिकर्न बाइक हो, यो 2020 मोडलको तपाईँहरूलाई मात्र 1,75,000।
गरी अर्को पनि युनिकर्न।
त्यसै गरी फेरि होन्डा नै हो, होन्डा 160, यो 150 सिसी हो भने यो 160 सिसी हो, 81 लटको 2017 मोडलको 81 लटको युनिकर्न जम्मा 1,20,000।
र त्यस्तै गरी अर्को,
त्यस्तै गरी हामी चाहिँ होन्डा साइन CB sign, यो होन्डाकै CB साइनमा पर्छ। CB sign अत्याधिक रुचाइएको माइलेज किङ भनेर चिनिन्छ साइनमा, यो माइलेजको राजा हो CB sign, 93 लटको 2018 मोडल, यसको मूल्य मात्र 1,55,000।
र फेरि पनि छानी छानी अर्को,
फेरि पनि अर्को SP sign 5 गियरवाला CB SP sign आइसकेको छ, 104 लाखको 2019 मोडल, यो 5 गियरवाला साइन हो SP sign, यो जम्मा 1,60,000।
र अर्को पनि छ है सर।
अर्को छ सुपर माइलेज किङ सुपर हिरोको 129 लटको 2022 मोडल, यो मात्र 1,40,000।
र टिभीएसको छानी छानी
टिभीएसको राइडर, टिभीएस राइडर आएको छ, 0042 लटको हो, 2022 मोडल, मात्र यो 1,75,000 मात्र।
मात्र 1,75,000मा है सर।
त्यसै गरी अर्को छ मोटर हेड, एकदम एसिमिलर स्क्राम्बलर मोटर हेड 250, एकदम केटाहरूले रुचाएको 250 बाइक, एकदम फ्रेस एन्ड फाइन कन्डिसनमा छ, 2019 मोडल हो, 007को, जम्मा यसको मूल्य छ 1,65,000।
र कस्टमरसँग भएका विभिन्न स्कुटर बाइक के भनिदिनु, एक्सचेन्ज हुन्छ कि हुँदैन सर?
एक्सचेन्ज हुन्छ उहाँहरूको जुनसुकै कम्पनीका जुनसुकै ब्रान्ड होस्, स्कुटर बाइक जे भए पनि हामी सट्टापट्टा पनि गर्नेछौँ। तपाईँहरू क्यास लिन हुन्छ भने केही हामी नेगोसिएसन गर्दैछौँ, उहाँहरूको जुनसुकै बाइक पनि हामी जुनसुकै बाइकसँग एक्सचेन्ज गर्नेछौँ।
र त्यस्तै गरी हामीले सधैँ पनि भिडियोको अन्तिममा लोकेसन सोध्थ्यौँ सर, तर आज मैले भिडियोको बिचमै सोधेँ, एकचोटि लोकेसन चाहिँ भनिदिनु सर।
लोकेसन हाम्रो Khatiwada auto workshop and recondition house कहाँ छ भने विगत 14 वर्षदेखि यहीँ सुकेधारामा अवस्थित छ। यो हामी महाराजगञ्ज चक्रपथबाट आउँदा सुकेधारा चोक क्रस गरेर यो बाजेको सेकुवा क्रस गरेपछि बिचमा पर्छ भने यता चाबेलबाट आउँदै हुनुहुन्छ भने गोपीकृष्ण हलको पुल क्रस गरेर त्यहाँ सँगै राजधानी पेट्रोल पम्प छ, त्योबाट थोरै यता आएपछि तपाईँहरूले देख्नुहुन्छ Khatiwada auto workshop and recondition house भनेर यहीँ बाटोमा माथिल्लो हाइवेबाट सिधै पनि देख्न सक्नुहुन्छ। Khatiwada auto workshop and recondition house यहीँ सुकेधारामै छ।
र त्यस्तै गरी हजुरको कन्ट्याक्ट नम्बर सर।
मेरो कन्ट्याक्ट नम्बर 9841427540 र मेरो भाइको 9849185070, यो दुईवटा नम्बरमा तपाईँले जुनमा नि कन्ट्याक्ट गरेर हामीसँग इन्फर्मेसन लिएर जे सोधपुछ गरेर हामी रातको 9 बजेसम्म तपाईँहरूको मोबाइल अन हामी गर्नेछौँ। त्योभन्दा पछि त हामी मोबाइल अफ हुन्छ। भोलि बिहान 7 बजीदेखि फेरि हाम्रो सुचारू हुन्छ। तपाईँले आफूले जान्न चाहेका कुराहरू, बुझ्न चाहेका कुराहरू हाम्रो मोबाइलबाट पनि तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ।
र त्यस्तै गरी अब हामी स्कुटरमा जाउँ है सर।
अब हामी स्कुटीतर्फ जानु।
र ठ्याक्कै उता देख्छु मैले निलो कलर।
निलो कलरको होन्डाको डियो नै हो सर यो, एकदम डियो भनेपछि अहिले एकदम मार्केटमा एकदम चलेको स्कुटी हो।
हजुर हजुर,
55 लटको एकदम फुल एन्ड फाइन कन्डिसनमा छ। होन्डाको डियो 55 लटको मात्र 90,000, 90,000 एकदम डियोको हाई रेट छ मार्केटमा, सुनै बराबर।
90, 55 लट्कै 90,000 सर, लगभग सुनकै बराबर भयो त्यसो त।
अब के हो, हामी पनि अब जापान अथवा छ अहिले डियो भनेपछि एकदम मार्केटमा धेरै चलेको छ। भोलि बेच्न पनि अहिले किन्दा मात्रै महँगो होइन, भोलि हजुरले 2-4-6 महिना युज गरेर बेच्दा पनि यसमा त्यति घट्दैन।
र फेरि पनि अर्को डियो छ।
अर्को छ फेरि एक 042 लटको, यो अञ्चलीकरण हो, ठ्याक्कै 42 लटको चाहिँ होइन, यहाँको 2015 मोडलमा पर्छ, 14-15 मोडलको हो। यो जम्मा 1,10,000।
र त्यस्तै गरी अर्को छ है सर।
त्यसै गरेर एन्ट्रक छ, टिभीएसको एन्ट्रक स्कुटी 2020 मोडल, यो एकदम fresh and full and fine कन्डिसनमा छ एन्ट्रक, जम्मा यो 1,40,000।
र त्यस्तै गरी भेस्पा देख्छौँ,
त्यसै गरी भेस्पा छ एकदम fresh full and fine 045 2023 मोडलको एकदम फ्रेस भेस्पा छ। यो किन्न चाहनुहुन्छ भने हामीले जम्मा यसको मूल्य राखेका छौँ 1,85,000मा। अर्को अलि सस्तो हिरोको प्लेजर स्कुटी, जुन सिकेर ट्रायल दिनको लागि पनि हिरो प्लेजर एकदम हल्का लेडिजहरूको लागि सिक्नको लागि एकदम राम्रो स्कुटी छ। 67 लटको स्कुटी जम्मा 75,000, 75,000।
मात्र 75,000मा आयो है सर,
त्यसै गरी भेस्पा, अर्को भेस्पा आएको छ 08को 2019 मोडलको, यो जम्मा 1,35,000, 35,000।
1,35,000। र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ
अर्को हामीसँग हरेक ब्रान्डमा छ खतिवडा अटो वर्कसप कन्डिसनमा चाहिँ तपाईँले हरेक प्रकारका हरेक सस्तादेखि महँगासम्म बाइकहरू पाइन्छ। त्यसै गरी 41 लटको self start, disc brake, mileage होइन, अलिकति कम बजेट हुनेहरूको लागि पनि हामीले मध्यनजर गर्दै 41 लटको ग्ल्याडिएटर एसएस जम्मा 55,000मा, 55,000।
मात्र 55,000मा आयो। र त्यस्तै गरी यता
त्यसै गरी अर्को छ हिरो होन्डा स्प्लेन्डर, यहाँ देख्न सक्नुहुन्छ स्प्लेन्डर 38 लटको स्प्लेन्डर जम्मा आयो 45,000मा, 45,000मा होइन।
मात्र 45,000। हजुर,
त्यसै गरी अर्को छ यामाकै ग्ल्याडिएटर, अब यो 25 लटको जम्मा यो 45,000मा आयो, 45,000।
मात्र 45। यताको त धेरै सस्तो सस्तो रहेछ है सर।
सेल्फ सस्तो छ, सेल्फ स्टार्ट डिस्क ब्रेक छ।
हजुर,
त्यसै गरी यहाँ सुपर 85 लटको सुपर छ, सुपर स्प्लेन्डर 125 सिसी भयो, 85 लटको सुपर जम्मा 95,000मा आयो।
95,000मा आयो। र त्यस्तै गरी अर्को देख्न सक्छौँ हामीले,
त्यसै गरी 135 सिसीको डिस्कभर एकदम बलियो, माइलेज पनि दिन्छ, पावरफुल बाइक हो डिस्कभर, एकदम फुल एन्ड फाइन कन्डिसनमा छ, जम्मा आयो 55,000।
अर्को पनि फेरि
अर्को पनि फेरि एकदम माइलेज किङ सुपर स्प्लेन्डर 125 सिसी 2012 मोडलको 53 लटको फ्रेस कन्डिसनमा छ, एकदम राम्रो बाइक छ, माइलेजको लागि एकदम पठाउ राइडरको लागि एकदम best and cheap and best छ। यो बाइक हामीले ल्याएका छौँ जम्मा 75,000, मात्र 75,000।
मात्र 75,000 है। र त्यस्तै गरी अलि यता देख्न सक्छौँ हामीले।
अब यो इन्टाइसर, यामाको इन्टाइसर धेरै अलिकति हाइट कम भएकोहरूलाई माइलेज पनि दिन्छ, 125 लग्जरियस बाइक छ यो, धेरै राम्रो बाइक छ होइन।
हजुर
जम्मा कति लटको छ यो, 52 लटको छ, 2012 मोडलको, एकदम फुल एन्ड फाइन कन्डिसन, अहिलेसम्म इन्जिन पनि खुलेको छैन, सिलप्याक इन्जिन छ, एकदम बेस्ट बाइक छ, एकदम बुढा मान्छेले चढ्नुभएको राम्रो बाइक छ, जम्मा यो 65,000, 65,000 आयो।
हजुर, जम्मा 65,000मा अहिले आयो इन्टाइसर।
अर्को फेरि स्कुटी छ, एकदम चढ्न सिक्नको लागि एकदम उपयुक्त, हिरो होन्डाको प्लेजर छ, 54 लटको होइन, लट बराबर 54 लटको 54,000मा लट बराबर आइसक्यो छ।
अहिले त लट बराबर पनि आइसक्यो है सर।
त्यसै गरी यहाँ 200 जम्मा 33 लटको हुनु हो यो, तर एकदम पावरफुल, 220 सिसी बराबरै पिकअप हुन्छ, 220 बराबरै पिकअप छ, 200 सिसी हो, पुरानो मोडलको, राम्रो छ, फुल एन्ड फाइन कन्डिसनमा, फुल डेन्ट पेन्ट गरेर हामीले राम्रो कन्डिसनमा राखेको छौँ।
र त्यस्तै हजुर
जम्मा आयो 75,000। डिस्कभरै आइसक्यो यहाँ होइन, 70 लटको डिस्कभर हामीले लट बराबर दिन्छौँ। डिस्कभरहरू एकदम माइलेजको लागि पिकअपको लागि राम्रो छ, 70 लटको 70,000मा।
70,000मा है सर। अर्को छ यहाँ
अर्को छ हामीसँग हिरो होन्डा प्रो भन्ने सेल्फ स्टार, एकदम राम्रो माइलेजको किङ नै हो, एकदम बुढापाका मान्छेले चढ्नुभएको राम्रो छ, त्यसले एकदम राम्रो दिन्छ। त्यसको लागि 74 लटको सेल्फ छ, सबै कुरा भएको एकदम फुल एन्ड फाइन कन्डिसनको 74 लटको 74,000मा आयो मात्र।
ल मात्र। र अर्को
अब त्यसै गरी अर्को पनि डिस्कभरी छ, 125 सिसी नै हो, यो पनि हामीले 58 लटको 58,000मा राखेका छौँ।
र हामीसँग भएका विभिन्न स्कुटर र बाइक त सरले देखाइसक्नुभयो है। र विशेष गरी हामीसँग हिरोकै छ है सर यहाँ।
एकदम हिरोकै छ।
हजुर
अब हामी नयाँमा पनि हामीसँग तपाईँहरूले पुरानो ल्याएर नयाँ हिरो चढ्न चाहनुहुन्छ भने हामीसँग एभाइलेबल छ। हिरो सोरुम हाम्रो यहीँ बालाजुमा पनि अवस्थित छ होइन।
हजुर।
हामी हिरोसँगै अलिकति बढी कनेक्ट छौँ, त्यसले गर्दा म कहाँ धेरै हिरो नै कम्पनीका बाइकहरू पनि तपाईँहरूले पाउन सक्नुहुन्छ।
र त्यस्तै गरी सरलाई मैले सोध्न चाहेँ, अब काठमाडौँ, ललितपुर र भक्तपुर र अन्य जिल्लामा त धेरै रिकन्डिसनहरू चाहिँ छ बाइकको है सर, त्यसमै पनि हजुरहरूका आउनको लागि र हजुरहरूका चाहिँ के विशेषता छ सर अलिकति?
यस्तो छ सर, हाम्रो के विशेष छ भने एक त हामी पुरानो व्यापारी, धेरै पहिलादेखि मैले यो पेसा गर्दै आएको, मैले रिकन्डिसन गरेको भर्खर 15-16 वर्ष, तर म अटो मेकानिक्स क्षेत्रबाट मेरो वर्कसप पनि छ, आफ्नै वर्कसप छ, म आफै मेकानिक्स पनि हो, मिस्त्री हो।
हजुर। ए आफ्नै छ है सर?
त्यो कारणले पनि मैले लिएका बाइक छ भने के कम्प्लेन छ त्यो सबै भएको कम्प्लेनहरू मेरो आफ्नो वर्कसपमा ल्याएर सुधारिएर होइन, भएको प्रब्लमहरू सब सल्भ गरेर मोबिल सर्भिसिङ सब फुल एन्ड फाइन चेकअप गराएर केही पनि बाँकी नराखी म यहाँ राख्छु।
हजुर।
होला अन्तभन्दा 2-4 हजार महँगो पर्न सक्ला, तर बाइक सवारी साधन बाटोमा लिएर हिँडिसकेपछि कतिवटा अटो वर्कसप एन्ड रिकन्डिसनबाट हिँडेका बाइकहरू बाटोमा धोका दिँदैन। त्यो चाहिँ एकदम हाम्रो आफ्नै वर्कसप पनि छ, हामी आफै बनाउँछौँ पनि, बेच्छौँ पनि होइन।
ए भन्नाले हजुरहरूको आफ्नै वर्कसप पनि छ? हजुर।
त्यसले गर्दा हामी कहाँ भएका बाइकहरू एकदम मेन्टेनेन्स भएर फुल एन्ड फाइन कन्डिसनमै हामीले राखेका हुन्छौँ।
अब यो सवारी साधनको कुरा हो, मेकानिक्सको कुरा हो सर होइन, कहिलेकाहीँ अब 1-2 महिनामै इन्जिनमा केही प्रब्लम आयो भने के हुन्छ सर?
हजुर, यस्तो इन्जिनमै 1-2 महिनामै तुरुन्तै प्रब्लम आयो, हामीले 3 महिनासम्म इन्जिनको चाहिँ वारेन्टी लिन्छौँ, वारेन्टी दिन्छौँ 3 महिनाको लागि चाहिँ होइन।
ए वारेन्टी नै दिनुहुन्छ?
त्योभन्दा बाँकी सवारी साधन हो, सेकेन्ड ह्यान्ड बाइक हो होइन।
हजुर।
अब हाम्रो वर्कसप पनि भएको नाताले अन्तभन्दा केही हामी सहुलियतमा हामीबाटैमा फेरि आउनुभयो भने हामी मिलाएर इन्जिनहरू अथवा भएका अरू प्रब्लमहरू पनि हामी सल्भ गराइदिन्छौँ।
र सरकार किनेका स्कुटर बाइकलाई त सर्भिसिङ गरिदिनुहुन्छ होला, यदि वर्कसपमा यदि बाहिरको पनि कस्टमर आयो भने चाहिँ सर्भिसिङ हुन्छ सर?
ए हुन्छ, हामी कहाँ बाहिरी कस्टमर आउनु पनि हामी सर्भिसिङ पनि छ, हाम्रो डेन्ट पेन्ट पनि छ, हरेक कुराहरू हामी यहीँ एभाइलेबल छ।
हजुर
खरिद बिक्री हामी बेच्ने मात्रै होइन, तपाईँहरूसँग कुनै पनि ब्रान्डका बाइक स्कुटी छन् भने हामी किन्ने पनि छौँ, तपाईँले बेच्न मात्रै पनि सक्नुहुन्छ हामी कहाँ।
हजुर। र त्यस्तै गरी कस्टमर यहीँ आउन नसकेमा अनलाइनबाट पनि कारोबार गर्न सकिन्छ सर?
एकदम अनलाइनबाट पनि कारोबार हुन्छ, भइ नै रहेको छ, तर कस्टमर यहाँ आउन नसक्ने बाइक चाहिँ किनभने एउटा सवारी साधन भने एक मान्छेबाट अर्को मान्छेमा पास गरेर दिनुपर्ने हुनाले हामी पास नगरिकन चाहिँ बाहिरी जिल्लामा पठाउँदैनौँ होइन।
हजुर हजुर
अब हप्ता 10 दिन 15 दिनको लागि भने चाहिँ हामी फुल पेमेन्ट गरेर नागरिकता लाइसेन्स उहाँको डकुमेन्ट राखेर हामी पठाउन सक्छौँ।
हजुर।
तर पासै नगरिकन कस्टमर बाहिरी जिल्लाबाट बाइक मात्रै पठाइदिएँ म बाइक लिन्छु भने त्यसरी चाहिँ पाइँदैन। अहिलेसम्म हामीले बिक्री वितरण गरेका छैनौँ, गर्दा नि गर्दैनौँ। कस्टमर स्वयं आएर अथवा उहाँको कोही आफ्नो मान्छे पठाएर हामी पास गराएर कर क्लियर गरेर पासै गराएर उहाँहरूलाई पठाउने हाम्रो बाचा छ। यदि उहाँ आउनुहुन्न, पास गराएर हाम्रो मेरो मान्छे छ म आउन सकिनँ, मेरो मान्छेलाई पास गराएर पठाइदिनु, मेरो लोकेसन यहाँ हो भने हामी उहाँहरूको ठाउँसम्म गाडी चढाएर भने पनि हामी ट्रान्सपोर्टेसन गराएर भने पनि बाइक पठाइदिनेछौँ।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो बाइक बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। बाइक बजारलाई पनि यसै गरी तपाईँहरू पनि हामीसँग बेला बेलामा आएर हामीसँग भएका ब्रान्ड हरेक कम्पनीका हरेक बाइक स्कुटीहरू देखाउन पाएका छौँ। बाइक बजारमा हाम्रो यो जुन सोरुमको प्रचार प्रसार गरिदिनु भएको छ, तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।